दर्शकवृन्द नमस्कार, म सूर्य ढकाल। आज धेरै दिन पछाडि चाहिँ नेपाल आर्मी सैन्यको तयारी क्लासको लागि म तपाईहरुलाई भिडियो लिएर आइरहेको छु। आज चाहिँ म तपाईहरुलाई म्याथसँग सम्बन्धित म्याथमा के के सोध्छ, कसरी सोध्छ, सबै कुराहरू बुझाउने छु र केही हिसाबहरू पनि म गरिदिनेछु तपाईहरुलाई। म्याथको बारेमा चाहिँ जानकारी गराउँछु आज। म्याथबाट तपाईहरुलाई सोध्ने भनेको 25 नम्बर हो। जिरो लेभलबाटै जान्छु म। अब तपाईहरुले हाम्रो युट्युब च्यानलमा र अनलाइन क्लासमा अब निरन्तर भिडियोहरू पाउन सक्नुहुन्छ। 25 नम्बर आउँछ तपाईको, 5 नम्बर चाहिँ टिक आउँछ। यो 5 नम्बर चाहिँ तपाईको टिक आउँछ र बाँकी चाहिँ तपाईको 20 नम्बर चाहिँ हिसाब गरेर गर्नुपर्ने। तपाईलाई 10वटा प्रश्नहरू आउँछ। यो 10वटा प्रश्नहरू तपाईले हिसाब गरेर देखाउनु पर्ने आउँछ। अब त्यसमा के के आउँछ त भन्दाखेरि चाहिँ म तपाईहरुलाई थप जानकारी गराउँछु है त। 5 नम्बरमा तपाईको चाहिँ के के आउँछ भन्दाखेरि समीकरणको 1 नम्बर आउँछ, जुन तपाईले टिक लगाउनेवाला 50वटा टिक आउँछ टोटल। तपाईहरुले नेपाल आर्मीमा 50वटा टिक आउँछ। त्यो मध्ये समीकरणबाट 1, नाफा नोक्सान, नाफा नोक्सानबाट 1, त्यसपछि तपाईको चाहिँ समीकरण नाफा नोक्सान, त्यसपछि प्रतिशत, प्रतिशतबाट 1, त्यसपछि तपाईको चाहिँ प्रतिशत पछि तपाईको जोड र घटाउबाट 1, जोड र घटाउबाट 1, त्यसपछि गुणन र भागबाट 1। यो 5 नम्बर तपाईको टिकमा सोध्ने प्रश्न हो। अब तपाईले चाहिँ 5 नम्बर त्यो दिइसकेपछि 20 नम्बर चाहिँ तपाईको हिसाब गरेर देखाउनु पर्ने हुन्छ। अब त्यो 20 नम्बरमा कुन टपिकबाट कति नम्बर आउँछ भनेर चाहिँ जानकारी गराउँछु र म तपाईलाई केही हिसाब पनि गरिदिन्छु। यसलाई मैले मेटिदिन्छु। म्याथको कुरा मात्र गरेको छु आज। अब तपाईहरुले कमेन्ट गर्नुहोला कस्तो कस्तो चाहिन्छ भिडियो, कस्तो कस्तो भिडियो ल्यायो भने चाहिँ तपाईलाई सहज हुन्छ। त्यो सबै कुराहरू तपाईले कमेन्ट गर्नुभयो भने चाहिँ तपाईहरुलाई सजिलो हुन्छ। अर्को कुरा चाहिँ हामीले हरेक कुराहरू अनलाइन क्लासमा पनि पढाएको छौँ, अनलाइन क्लास सुरु गरेका छौँ। अनलाइन क्लास लिन चाहनेहरूले मोबाइलमा अहिले भर्खरै भिडियो अपलोड गर्दैछु। तपाईँले चाहिँ हरेक बेलुका यति बेला यो आइडी पासवर्ड चेन्ज नगर्ने समयसम्म तपाईँले आफ्नो मोबाइलमा जुम एप्स डाउनलोड गर्नुहोला। त्यो डाउनलोड गरिसकेपछि हरेक बेलुका 7 बजेदेखि 8 बजेभित्र यो टाइमभित्र तपाईँले जोइन गर्नुपर्छ है। जुम एप्स जति बेला डाउनलोड गर्दा नि हुन्छ। त्यसमा जुम आइडी मागेको हुन्छ। जुम आइडी चाहिँ तपाईँको 926 451 5921 यो रहेको छ र जोइन गर्ने। त्यसपछि तपाईँले यो हानेर जोइन गर्ने। त्यसपछि जोइन गरिसकेपछि पासकोड माग्छ। पासकोड चाहिँ तपाईँले 5060 र 70 हान्नुभयो भने हाम्रो अनलाइन क्लास तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो यति बेला डेमो क्लास रहेको छ यो भिडियो अपलोड गर्दै गर्दा। पछि यदि यो जुम आइडी पासवर्डले काम गरेन भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अलि पछि भिडियो हेर्ने हुनुहुन्छ होला कोही, यदि पासवर्ड चेन्ज गरेको अवस्थामा भयो भने चाहिँ मेरो फेसबुक आइडी चाहिँ DHAKAL Dhakal SURYA Surya BHAI Dhakal Surya भाइ छ। यहाँ गएर पनि तपाईँले एसएमएस गर्न सक्नुहुन्छ यदि यसमा जोइन भएन भने है, नत्र भने तपाईँले 7 देखि 8 बजीसम्म जोइन गर्न सक्नुहुन्छ। अब मैले क्वेसनको एन्सर गरिदिन्छु। प्रश्नहरू केही प्रश्न दिन्छु र त्यो प्रश्नहरू तपाईँलाई चाहिँ गरेर देखाइदिन्छु। अब सामान्य रूपमा हेर्दाखेरि अब तपाईँलाई अलि धेरै प्रश्न, सरी धेरै नम्बर आउने भनेको प्रतिशतबाट हो। प्रतिशतबाट तपाईँलाई 5 नम्बरको आउँछ है। कस्ता कस्ता प्रश्नहरू आउँछ भन्दाखेरि चाहिँ म गरेर देखाइदिन्छु, त्यो गरिदिनुहोस्। प्रतिशतबाट 5 नम्बरको आउँछ। यो मध्ये सामान्य प्रश्न तपाईँलाई एउटा सामान रु 780 मा किनेर 920 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ। यस्तो आयो भने यो सिम्पल हो, आइरहने प्रश्न पनि हो। यसमा दिएका कुराहरू लेख्नु होला। ए हाँ, पहिला चाहिँ दिएका कुराहरू लेख्नुपर्छ। ए हाँ, क्रमु भनेको सिपी किनेको मूल्य 780 र 920मा बेच्दा भनेको बिमु यासपी बराबर 920। नाफा प्रतिशत सोधेको छ, नाफा प्रतिशत बराबर वाट। हामीलाई सूत्र थाहा हुनुपर्छ। सूत्र अनुसार नाफा प्रतिशत बराबर नाफा रकम त्यसको तल सिपी किनेको मूल्य इन्टु 100% गर्नुपर्छ। अब यसको लागि तपाईँलाई नाफा रकम थाहा छैन, अब नाफा रकम छुट्टै निकाल्नु होला। रफमा निकाल्दा नि हुन्छ, यहीँ तल निकाल्दा नि हुन्छ। मैले चाहिँ यहाँ नाफा रकम निकालिदिन्छु अनि त्यसपछि चाहिँ गरेर देखाउँछु है त। नाफा रकम 920मा बेचेको 920 माइनस 780। अब यसलाई घटाएर गर्नुहोस्, जिरोमा जिरो घटाउँदा जिरो भयो, 12मा 8 घटाउँदा 4, यो एक यता गइसक्यो, एक 140, 140 रुपियाँ चाहिँ यसले नाफा गरेको रहेछ। अब गरौँ, 140को तल किनेको मूल्य 780 इन्टु 100%। यो तलको जिरोले यो जिरोलाई काट्न पाइन्छ है, त्यो तलको जिरोले माथिको जिरोलाई काट्न पाइन्छ। 140 इन्टु 10का मुनि 78 भयो। योभन्दा माथि गरेँ मैले यहाँ चाहिँ 140 इन्टु 10 रह्यो माथि, तल 78 रह्यो है। यहाँसम्म बुझ्नुभएको छ होला। यो मेटेँ मैले यहाँ नअटेको हुनाले यति मेटेँ। अब यहाँ चाहिँ यो काट्दै जाँदा कुनै सजिलो आउन सक्छ, कुनै असजिलो आउन सक्छ। के गर्ने त भन्दाखेरि अब तल र माथि एउटै नम्बरले काटौँ, दुईले काट्छु सजिलो तरिकाले। दुईले काट्न सहज हुन्छ, तल र माथि एउटै नम्बरले काट्नुपर्छ। 2 7 14, पछि जिरो लगाइदिनुहोस्, इन्टु 10को तल 2 3 6, एक यता गयो 18, 2 नभए 18, 70 इन्टु 10 भनेको 700को तल यति आयो, 39 आयो। अब यो पनि काटेरै देखाउनुपर्छ है। अब कसरी काट्ने भन्दाखेरि चाहिँ भाग गर्ने यसलाई रफमा। अब यो के गर्ने, रफ गर्न पाइन्छ कि नै भन्ने प्रश्न पनि धेरै हुन्छ। रफ गर्ने यसरी धर्सो तान्न पाइन्छ साइडमा, 700लाई 3 9ले भाग गर्ने। कति इन्टु यो गर्दा 70, दुईवटा नम्बरलाई मात्र लिउँ पहिला। यहाँ दुईवटा नम्बर भइसकेपछि कति इन्टु यहाँ यो नम्बर इन्टु कति गर्दा 70को नजिक हुन्छ, पहिला एकै गरौँ। यो गर्दा 3 9 हुन्छ। 70मा यो 70बाट यता जाँदा 10 हुन्छ, 10मा 9 घटाउँदा 1, यहाँबाट यता 1 गइसक्यो, 6 छ, 6मा 3 घटाउँदा 3, 31 भयो। अब यो जिरो झारिदिनुहोस्, जिरो झार्दा 310। अब 39 इन्टु कति गर्दा 310 हुन्छ, हिसाब गरेर निकालौँ। रफ नै गरिरहेको छु। यति इन्टु 310 भनेपछि 4 त्यहाँबाट 7 चौको 28, 7ले भेट्छ कि 7 7 आउनुपर्छ, 7ले भेट्छ कि विचार गरौँ है। 7 नभए 63को 3, हातको 6, 7 3 21, 22 23 24 25 26 27, 200 यति भयो। 39 इन्टु 8 गरौँ। यो हिसाब गर्दै जाँदा कहिले सजिलो आयो भने काटेर निकाल्न सकिन्छ, असजिलो आयो भने यो तरिकाले गर्ने हो है। मैले नर्मली प्रश्न दिँदाखेरि झ्याप्प काटिने प्रश्न आएन। 8 इन्टु 8 8 64, 8 9 72को 2 हातको 7, 8 3 24, 7 31, 200, 312, 310 भनेपछि 39 इन्टु 7 नै गर्नुपर्छ, 273 भयो। भाग पनि आउँछ तपाईँलाई नेपाल आर्मीमा, भाग पनि सिक्नुहोस्।
अब यो यताबाट एक जाँदा 10, 10मा 3 घटाउँदा 7, यहाँ 0 भयो। यताबाट लाँदा 10, 10मा 7 घटाउँदा 3, यताबाट 1, अगाडि यहाँ 1 गइसक्यो भनेपछि 2मा 2 घटाउँदा सक्यो, 37 भयो। 37लाई फेरि हामीले के गर्ने, 0 लगाएर पोइन्टमा चाहिँ भाग गर्न सिकाउन सकिन्छ। कसरी भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँ 0 थप्नुभयो भने यहाँ पोइन्ट हुन्छ है, 0 थपी पोइन्ट हुन्छ। अब 39 इन्टु कति गर्दा 370को नजिक हुन्छ, यसरी लेख्न सकिन्छ। या यति नै आएर हामीले चाहिँ कति नाफा हुन्छ भन्दाखेरि लास्टमा के यदि यसरी गर्नुभयो भने ठिक छ, लामो हुँदै जान्छ, होइन यति नै गर्छु भन्यो भने यति नै 17% नाफा हुन्छ भनेर लेख्न सकियो। होइन 370 नै हो भने चाहिँ अब फेरि यसलाई नै भाग गर्न सकिन्छ। 39 भनेपछि, 39 आठा 312 भनेपछि 39 दशम 390 हुन्छ। 39 नभा 370को नजिक पुग्छ भनेपछि पोइन्टभन्दा पछाडि एक आयो भनेपछि 17.9% आयो यसको सही एन्सर। अत उसलाई 17.9% नाफा हुन्छ भनेर लेख्न सकिन्छ। मैले यो डेमो हिसाब दिँदाखेरि चाहिँ अलिकति सुरुकै हिसाब चाहिँ तपाईँहरूलाई जटिल आयो र यसरी भाग गरेर गर्नु पर्यो। तर तपाईँहरूलाई के आइडिया भयो भने चाहिँ यसरी चाहिँ भाग गर्न सकिन्छ रफमा, र भाग गर्दै गर्दाखेरि जसले चाहिँ बुझिँदैन जानिँदैन नि यसरी चाहिँ रफमा साइड गर्ने, रफ गरेर गर्ने र हामीले हिसाब चाहिँ यता गर्ने, क्लियर सफा गर्नुपर्छ। यसै तरिकाले चाहिँ हामीले अनलाइन क्लासहरू पढाउने हो। तपाईँ चाहिँ जोइन गर्न सक्नुहुन्छ आज है। आज यति एउटा भिडियो चाहिँ जानकारी गराएको छु। आज नै तपाईँले हेर्नु भएको छ भने आजै जोइन गर्नुहोस्, भोलि हेर्नुहुन्छ भने भोलि नै जोइन गर्नुहोस्। हामीले सबै सब्जेक्टको अनलाइन क्लास चाहिँ पढाइराखेको हुन्छौँ। दिनको एउटा पिरियड मात्र हुन्छ, एउटा सब्जेक्टको मात्र हुन्छ क्लास चाहिँ है।